राधेश्याम। सम्पूर्ण भक्त तथा श्रोताबिनलाई सुस्वागत गर्दै आज पनि हामी पुरुषोत्तम मास महात्म्यको कथा प्रसङ्गलाई अगाडि बढाउँदैछौँ। यसलाई सुरुदेखि अन्त्यसम्म राम्ररी सुन्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजको बसाइमा हामी नवौं अध्याय प्रस्तुत गर्नेछौँ, राम्ररी सुन्नुहोला। सुतजीले भन्नुभयो, त्यसपछि आश्चर्यचकित भएका नारद मुनिले नारायण सहित मेधावी ऋषिकी छोरी आश्चर्य लाग्दो वृत्तान्त सोधे। नारदले भने, हे नारायण, त्यसपछि मेधावी की छोरी तपोवनमा के गरेर बसिन् अथवा कुन मुनि श्रेष्ठले त्यसको पाणी ग्रहण गर्यो? ती मेधावीकी छोरीलाई कसले विवाह गर्यो? तब नारायणले भन्नुभयो, त्यसपछि आफ्नो पिताजीलाई सम्झेर बारम्बार शोक गरेर बसिरहेकी, घरैमा बसिरहेकी ती कन्यालाई बथान छुटेर एक्ली मृगणी झैँ सुनसान घरमा यताउता गरी अत्यन्त पीडामा पिरोलिएकी देखेर सबैजना उदास रहन्थे। चारैतिरबाट घेरिएकी सर्पिणी झैँ घरभित्र बाहिर भित्र बाहिर गरेर बसिरहेकी थिइन्। दुब्ली पातली, अत्यन्त दुब्ली पातली भइसकेकी थिइन्। ती कुमारी अत्यन्तै दुःखमा डुबिरहेकी थिइन्। शुभ भविष्यको बलले प्रेरित भएका छँदा अत्यन्त क्रोधी मुनि भगवान दुर्वासा आफ्नै इच्छाले घुम्दै फिर्दै वनमा घुम्दै घुम्दै ती दुर्वासा ऋषि त्यहाँ पुग्दछन्, टुप्लुक्क त्यहाँ पुग्दछन्। जब त्यहाँ दुर्वासा ऋषि पुग्दछन्, साक्षात् शिवजी जस्तै उसलाई देख्ने बित्तिकै इन्द्र पनि डरले थर्र कामदथे। त्यस्ता थिए ती दुर्वासा ऋषि, अत्यन्तै क्रोधी थिए। अत्यन्त क्रोधी स्वभाव भएका ती दुर्वासा ऋषि त्यहाँ पुग्दछन्। हे नारद, कुनै दिन भगवान कृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो कि हे राजेन्द्र, जुन दुर्वासालाई तपाईँकी आमाले कुमारी अवस्थामा नै आफ्ना सेवाले अत्यन्त प्रसन्न पार्नुभएको थियो, जुन खुसियालीमा ती राम्री सेवा गरिएका मुनिले, राम्ररी सेवा गरिएका मुनिले उहाँलाई देवताहरूलाई आकर्षण गर्ने यानि बोलाउने विद्या दिनुभएको थियो। हे नारद, फेरि पनि कृष्णले भन्नुभयो, हे भोपाल युधिष्ठिर, जसले सबै देवताहरूले नमस्कार गरिने साक्षात् मलाई पनि रुक्मिणीका साथमा रथमा जोतेका थिए। दुर्वासाले युक्त भएको अर्थात् दुर्वासा चढेको रथमा जोतेका हामी दुवैले बाटामा रथ खिच्दा खिच्दै तिर्खाले आकुल व्याकुल भएर ओठमुख सुकेको थियो। काँधमा जुवा जोतेको हली जस्तै पानी पिउन चाहेर हामी रुक्मिणीले सङ्केत गरिएको मैले उहिले हिँड्दा हिँड्दै आफ्ना पाउका अगाडिको भागले पृथ्वी तललाई थिचेर प्रियाको प्रेमले भरिएको भएर भोगवती नामको नदीलाई उत्पन्न गराएका थियौँ। त्यही भोगवती फोहोराका झैँ मासतिर भएर बग्यो र त्यसले जल दियो। हे महाराज, रुक्मिणीको उग्र खपी नसक्नुको प्यासलाई मेटाइदिए। त्यसरी नै रुक्मिणीको प्यास मेटाएको देखेर त्यसै बेला उठेको क्रोधले दन दन ज्वाला हुँदै निक्लन लाग्यो। त्यसपछि प्रलयकालको आगो उठे झैँ जुरुक्क उठेर ती क्रोधी मुनिले यस्तो श्राप दिएका थिए, यो रुक्मिणी तँलाई सधैँ अत्यन्त प्यारो छे, जसले गर्दा प्रियाको प्रेममा डुबेको तैँले मलाई हेला गरेर आफ्नो महत्त्व देखाउँदै त्यस्ता प्रकारले पानी पिस, आफ्नो क्रोधलाई देखाएर तैँले पानी पिस। त्यस कारणले गर्दा तिमीहरू दुवै दम्पतिको वियोग हुनुपरोस् भनी श्राप दिएका थिए। ती उनै साक्षात् रुद्रको अंशबाट उत्पन्न भएका मानौ कि दोस्रो कालो रुद्र समान महर्षि अत्रिको कठोर तपस्वी का कल्पवृक्षको ठूलो फल जस्ता पतिव्रताहरूको शिरको रत्न जस्ती अर्थात् पतिव्रता शिरोमणि अनुसुईया भगवती को गर्भबाट उत्पन्न भएका यानि जन्मिएका मानव की त्रिमूर्ति धारको तपस्या जस्तै अत्यन्त बुद्धिमान दुर्वासा नामक अनेक तीर्थको जलले भिजेको जटाजुटले शोभित भएको शिरवाला ती दुर्वासा ऋषिलाई धमाधम आइरहेको देखेर ती कुमारी शोक सागरबाट निस्किएर अर्थात् चिन्ता छाडेर जुरुक्क उठेर धैर्यतापूर्वक मुनिका दुवै चरणमा ढोक्न लाग्दछिन्। जसरी जानकी वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लिएर आउनुभयो, त्यसै गरी कुमारीले पनि दुर्वासालाई आश्रममा लिएर आउनुहुन्छ। पाद्य अर्घ्यपूर्वक ससम्मानपूर्वक पूजाआजा गर्नुहुन्छ र मुनिलाई दण्डवत प्रणाम गर्नुहुन्छ। यस्तो सोची स्वागतका लागि अनुमति लिएर पाद्य अर्घ्य फलफुल आदरपूर्वक ऋषिमुनिको पूजा गर्नुहुन्छ। हे राजन, ती मुनिकन्या कुमारीले बडो विनयतापूर्वक भन्दछिन्। बालिकाले भन्न लागिन्, हे महाभाग, हे महोदय, अत्रिगोत्रका सूर्यका समान अनुसुईयाका पुत्र, हे तपोनिधि, हे मुनिश्रेष्ठ, तपाईलाई बारम्बार प्रणाम गर्दछु। हे नाथ, हे साधु, हे सज्जन, म अभागिनीको आश्रममा आज कताबाट आइपुग्नुभयो? के कामले आउनुभयो? हे मुनिश्रेष्ठ, आज तपाईँको आगमनले गर्दा मेरो भाग्य नै उदय भयो जस्तो मलाई लागिरहेको छ। मेरा पिताजीको पुण्यको प्रभावले गर्दा प्रेरित भएर सायद तपाईँ यहाँ आउनुभएको होला। मलाई सान्त्वना दिनको लागि आउनुभएको हुन सक्छ। तपाईँ आज महात्माहरूको पाउको धुलो मेरो लागि तीर्थ समान हो। त्यो धुलो छुन पाएकी छु। म अभाग्य रहेछु भनी आफूलाई भाग्यमानी ठान्दै भन्न लाग्दछिन्। तपाईहरू जस्ता महान पुण्यात्माहरू जो मेरा आँखा अगाडि देखिनुभयो, यस देखाइले नै आज मेरो पुण्य कर्मको उदय भएको छ। यस्तो भनेर ती बालिका कुमारी ती मुनिको अगाडि चुपचाप भएर उभिरहिन्। तब भगवान शङ्करको अंशबाट उत्पन्न भएका दुर्वासा मुनिले मुस्कुराउँदै यो कुरा भन्न लागे। दुर्वासाले भने, हे ब्रह्मपुत्री, तिमीले आफ्ना पिताको कुललाई नै उद्धार गरिदियौ। यस्ता प्रकारकी छोरी हुनु यो मेधावी ऋषिको कठिन तपस्याको फल नै हो। तिम्रो धार्मिक शील स्वभावलाई जानेर नै म कैलाशबाट आएको हुँ। तिम्रो आश्रममा आइपुगेको छु र तिमीद्वारा म बडो पूजनीय भएँ। हे बालिके, अब म प्राणीहरूको कल्याणका लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिरहनु भएको सनातन मुनीश्वर भगवान नारायणलाई दर्शन गर्न तुरन्तै बद्रिका आश्रम जान्छु। तब बालिका कुमारीले भनिन्, हे ऋषि, तपाईँको दर्शनले नै मेरो शोक रूपी समुद्र सुकिसकेको छ। त्यो जुन शोकको समुद्र थियो, शोकको समुद्र जहिले तहिले बगिरहेको थियो, त्यो समुद्र सुकिसकेको छ। अब यसपछि मेरो भविष्यको कल्याणकारिणी उज्जवल भविष्यको सुरु भइसकेको छ। मेरो मनमा उब्जेको ठुलो राँको दनदनी बलिरहेको थियो, त्यो राँको जुन ज्वाला थियो त्यो ज्वाला पनि निभिसकेको छ। हे दयानिधि, हे तपोनिधि, हे दयाका सागर, हे शङ्कर, त्यस दुःखरूपी दन्किएको आगो निभिसकेको छ। मेरो विचारले त मलाई लाग्छ कि हर्षको कारण केही देखाइदिनु पर्दैन। न त मेरो आमा नै हुनुहुन्छ, न त मेरा पिता नै हुनुहुन्छ, न त मेरा कोही दाजुभाइ नै छन्। जो मलाई धैर्य धारण गराउँछ त्यो दुःखरूपी समुद्रमा डुबेर छटपटाइरहेकी म आखिर कसरी बाँचिरहन सक्छु? जुन जुन दिशामा म हेर्दैछु त्यो त्यो दिशा मलाई सुनसान लाग्दछ। त्यसकारण हे तपोनिधि, मेरो यस्तो यो अपार दुःखको निस्तार तपाईँ नै चाँडो गरिदिनुहोस्। यतिखेर मलाई विवाह गर्नका लागि कोही पनि चाहिएको छैन। यतिखेर मलाई मेरो विवाह भएन भनेर कुनै पनि दुःख भएको छैन।
म विवाह गर्न पनि चाहन्न, यस्तो मेरो सोच पनि अब छैन। मलाई ठुलो भय थियो कि विवाह गर्ने ठुलो इच्छा थियो, अब त्यो इच्छा पनि टरिसकेको छ। त्यसै कारणले गर्दा अर्थात् त्यसै भयले न त मलाई कहिल्यै निद्रा आउँदथ्यो, न त मेरो खान रुचि नै हुन्थ्यो। हे ब्राह्मण, हे देवता, अब म चाँडै नै मर्न चाहन्छु, अवश्य मर्छु भन्ने यतिखेर मेरो अटल निश्चय छ। यति भनिसकेपछि बार बार आँसुका धारा बगाइरहेकी बालिका कुमारी ती मुनिका अगाडि उभिएको उभियै भइरहन्, चुपचाप भइरहन्। तब दुर्वासा मुनि त्यस कुमारीको दुःख हटाउने उपायको लागि विचार गर्न थाले। फेरि नारदले भन्नुभयो, यस्ता प्रकारको ती मेधावी ऋषिकी छोरीको वचन सुनेर त्यसको उपाय विचार गर्न लाग्नुभयो। क्रोधी मुनि दुर्वासाले अत्यन्तै कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कल्याणकारिणी कुराहरू बताउन लाग्नुहुन्छ। अगाडिको यो प्रसङ्गमा हामी वर्णन गर्नेछौँ। मेधावी ऋषिकी छोरीको कल्याण हुने उपाय अघिल्लो अध्यायमा बताउनुहुनेछ। आजको यो बसाइमा श्री बृहत नारदीय पुराण पुरुषोत्तम माहात्म्य नन्दिकेश्वर संवाद दुर्वासा समस्त तपोधन गमन नाम्न नवमोध्यायलाई यही समापन गर्दछौँ। जय होस्।